Today in this beautiful village, the school is celebrating its annual festival. The whole community has come together with joy and excitement. Parent, teacher, student, and villager are all gathered to make this day special. Everyone has prepared delicious traditional food for the celebration. The warm hospitality of village filled the atmosphere with love and unity. Children are smiling, elders are happy, and the entire village is enjoying this wonderful moment together. This festival is not just an event, it is a celebration of culture, togetherness, and the spirit of our village.
Hello and good morning everyone. New day, new vlog, new episode मा तपाईहरुलाई स्वागत छ। आज चाहिँ मैले स्पेसली भ्लगिङ गर्दैछु किनकि हाम्रो गाउँमा आज वार्षिक उत्सव अनि आज स्कुलमा चाहिँ धेरै रमाइलो प्रोग्रामहरू छ, रमाइलो चाहिँ एउटा कम्पिटिसनहरू छ, डान्स कम्पिटिसनहरू छ। अनि हाम्रो गाउँ चाहिँ एकदम फिजिएको छ, त्यही भएर चाहिँ पारी वारी भन्ने हुन्छ नि त, त्यही भएर पारी र वारीको मिलेर चाहिँ लोठो टान्ने, भलिबल गेम अनि डान्स कम्पिटिसन त्यस्तो त्यस्तो गेमहरू छ। सो अब चाहिँ म स्कुलमा जानको लागि रेडी भएर आइसकेको छु अनि घाम एकदम चर्को लागेको छ होइन। अब चाहिँ हामी स्कुलमा गएर भेट्नेछौँ है गाइस। स्कुलमा चाहिँ टक्क दामी तरिकाले के के हुन्छ स्कुलमा सब देखाउनेछु है भ्लगमा, ल हेर्दै गर्नु होला।
सो म अहिले चाहिँ यहाँ तल आइसकेँ होइन। स्कुल चाहिँ म यहाँबाट देखाउँछु ट्याक्कै। यो चाहिँ हाम्रो स्कुल हो। त्यहाँनिर चाहिँ अलिअलि क्राउडहरू होइन, मान्छेहरू आएर बसिसकेको छ। अनि अब चाहिँ म जाँदैछु, टक्क रमाइलोहरू देखाउँछु होइन। एकजना दाइ चाहिँ यहाँ डु गर्दै आउनुभयो, के भएछ सोडामै, के भएर? ए मेरो भ्लगलाई ल सब्सक्राइब गर्नु होला भनिदिनु। अलिकति कन्फिडेन्ट आउँदैन मलाई चाहिँ गाउँमा भ्लग गर्दा, अलिक कन्फिडेन्ट अलि सक्दैन मैले, तर आज चाहिँ गरिदिने है झ्यामझुम लगाएर होइन। के छ र? सो अब स्कुल हुने गइसक्नु लागेको छु म। दाइ ए हो र?
पानी खाएर आउनु पर्यो क्या।
मामा के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
ल गाउँमा त्यही हो गाइस, गाउँमा चाहिँ अब कामहरू हुन्छ घरतिरको होइन। ल म स्कुल, ल अब स्कुलमा आइसकेँ म ट्याक्क होइन। ए स्कुलको बच्चाहरू सब होइन। अब यो चाहिँ हाम्रो गाउँको मान्छेहरू सबै यहाँ छेउछेउमा बसिराख्नु भएको है। सरले उता माइक फुक्दै हुनुहुन्छ होइन।
उहाँहरू चाहिँ हाम्रो गाउँको आमा समूह हुनुहुन्छ र नाच्नको लागि रेडी भइसक्नु भएको छ। मैले चाहिँ उहाँहरू नाच्नुभएको गीत युज गर्न सक्दैन किनकि कपिराइट आउन चान्स हुन्छ, कपिराइट क्लेमहरू आउन सक्छ। सो मैले उहाँहरू नाचेको गीत युज गरेको छैन, बट उहाँहरूको डान्स हेर्नु होला है त। यो डान्स भनेको हाम्रो धेरै पुरानो अनि हेर्दाखेरि एकदम लोकप्रिय देखिन्छ र रमाइलो गीतमा नाचिराख्नु भएको छ, तर मैले यो गीत प्रयोग गर्न सक्दैन।
ल डान्स सक्यो।
गाइज अब चाहिँ फेरि अर्को डान्स आउँछ।
नृत्य प्रस्तुत गरिदिनु हुनका लागि
अर्को डान्स गर्नको लागि रेडी भएर आइसक्नु भएको छ होइन।
यसै मालिका गाउँपालिका 6 दिच्याममा अवस्थित
सट्ट लाएर ल हाम्रो टिचरहरू,
मिलिजुली आमा समूहलाई अगाडि आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ हाम्रो गाउँको क्राउड हो है।
अब तपाईहरुले देख्न सक्नुहुन्छ यो बोर्डमा हाम्रो विद्यालयको 55औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह भनेर चाहिँ लेखिएको छ। अनि यो चाहिँ हाम्रो डिच्याम गाउँ हो। अनि हाम्रो यो गाउँमा धेरै गाउँले दाजुभाइ दिदीबहिनी सबै भएर एक अर्कामा चाहिँ रमाइलोहरू गरिरहेको भएको छ। कोही नाच्नु भएको छ भने कोही हाँस्नु भएको छ, कोही ताली बजाउँदै हुनुहुन्छ, कोही हेरिराख्नु भएको छ। यो गीत रेकर्ड गर्दै गर्दा यो गीतहरू मैले रेकर्ड गर्न पाउँथेँ भने सायद भ्लग एकदम राम्रो हुन सक्थ्यो होला, तर मैले यो गीतहरू युज गर्न पाउँदैन किनकि यसमा कपिराइट क्लेमहरू आउन सक्छ, कपिराइट इस्युहरू हुन्छ। र उहाँहरूको डान्स, यो हाम्रो आमा समूह, हाम्रो डिच्यामको आमा समूहको डान्सहरू तपाईहरुले हेरेर मनोरञ्जन लिनुहोला है त।
टक्क हाम्रो स्कुलबाट चाहिँ टक्क हिमाल पनि देखिन्छ।
खाजा व्यवस्थापनलाई सहजीकरण गरिदिनुका लागि हामी विद्यालय परिवार हार्दिक अनुरोध गर्दछौँ।
अनि हाम्रो साना साना विद्यार्थी भाइ बहिनीहरू छ होइन। यहाँनिर चाहिँ
साथै
टक्क यो चाहिँ यति हो हाम्रो गाउँको क्राउड आज।
उद्घाटन कार्यक्रम रहेको छ। तसर्थ विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरू र सम्पूर्ण।
सो अहिले चाहिँ गाइस टक्क यहाँ चाहिँ हाम्रो यो वार्षिक उत्सवको होइन, अब चाहिँ तल स्कुलमा चाहिँ रिबन काट्छन् होइन। त्यो रिबन काटेको चाहिँ म तपाईँहरूलाई देखाउँछु है। हो र ए काटिसक्यो ल, म चाहिँ आइसकेँ है रिबन काट्ने ठाउँमा। अनि हाम्रो चाहिँ यता रिबन काटेर सो अब रिबन सट्ट काटेको चाहिँ म देखाउँछु होइन।
यहाँनिर
ओके,
खै तिमीहरू खै आऊ न यहाँ अगाडि।
ल आजको रिबन पनि काटिसक्यो है त। यो चाहिँ हाम्रो स्कुल हो, म पढेको पुरानो स्कुल हो होइन। सबै मलाई पढाएको टिचर हो है सबै। टक्क फोटो सेसन हुँदैछ होइन, सब टिचरहरू अनि हाम्रो आमा समूह भन्छ होइन गाउँमा, अनि फोटो सेसन हुँदैछ ट्याक्क। ल है त।
अब पालो रहेको छ खाजा नास्ता गर्ने र यो गाउँमा खाजा नास्ताको लागि सबै गाउँले मिलेर बनाउनु भएको छ र अहिले सबैलाई बाँडिदिँदै हुनुहुन्छ, स्पेसल्ली रोटी र तरकारीसँग सबैले मजाले खाँदै हुनुहुन्छ। अब पालो रहेको छ ससाना भाइ बहिनीहरू नाच्ने र हाम्रो टिचरहरू सर मिस म्याडमहरू नाच्ने छ र मैले उहाँहरू नाचेको भिडियो खिचेको छु र अब हाम्रो पनि खाजा आइसकेको थियो। ल हाम्रो गाउँको हाम्रो स्कुलको म्याडमहरू मिसहरू नाचेको तपाईँहरूले देख्न सक्नुहुन्छ र उहाँहरू राम्रो तरिकाले नाच्नु भएको छ। तर मैले उहाँहरू नाचेको गीतलाई आफ्नो युट्युबमा राख्न सक्दिनँ आफ्नो भिडियोमा, किनकि कपिराइट आउने सम्भावना बढिरहेको छ।
ओके, अब चाहिँ किसानी माध्यमिक विद्यालय बिमको चाहिँ यहाँ डान्स हुँदैछ, टिचर र म्याडमकै हुँदैछ। हाम्रो चाहिँ म्याडमहरूको मात्र भएको थियो होइन।
उहाँहरू नाच्नु भएको गीत चाहिँ प्रकाश दुतराजको अहिलेको न्यू सङ जुन आएको छ त्यसैमा उहाँहरू नाच्नु भएको छ र मैले उहाँको गीत पनि युज गर्न सक्दिनँ किनकि कपिराइट आउने चान्स बढिरहेको छ र उहाँहरूको नृत्य प्रस्तुति तपाईँहरूले हेर्नुहोला कस्तो नाचिराख्नु भएको छ है त।
सो गाइस, मैले चाहिँ भ्लग त गरेँ कि तर बोल्दाखेरि पुरै आवाजै आएन, तर केही छैन। आज हाम्रो यो पुरानो स्कुल हो होइन, भवन त अहिले धेरै भएको छैन, 2-4 वर्ष भयो बनेको, तर जे होस् रिबनहरू काटेर वार्षिक उत्सवको ऊ पनि मनाइसक्यो होइन। अब चाहिँ माथितिर चाहिँ के के प्रोग्रामहरू हुन्छ, के के खेलहरू हुन्छ त्यो चाहिँ हेर्दै गर्नु होला है गाइस। भ्लग अहिले सकेको छैन। ल अहिले चाहिँ भलिबलको प्र्याक्टिस हुँदैछ होइन।
एकमा एक अङ्क प्राप्त दुई गरेको दुई लिएको छ भने देउरालीको एक।
ल है त, हाम्रो चाहिँ टोल टोलको गेम चलिरहेछ है ट्याक्क।
फेरि पनि
नम्बरको नतिजा
नम्बरको नतिजा छ 2-2 बराबर।
काले उताको तान देऊ न कालेलाई। नगेन्द्र भरको चेक जानु पर्ने क्या? नगेन्द्र